मसँग एकता भएकै हेर्नु, उज्यालो नेपाल पार्टीसँग एकता भएको त्यहाँ हेर्नुभयो भने।
सहमति गरेका छु। त्यो सहमति त पार्टीबाट त्यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ नि। अब बल्ल उहाँ राजीनामा दिन आउनु भएको छ, त्यो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ अब।
म कुनै पनि पार्टीको सदस्यता आधिकारिक रूपमा लिएको छैन। आधिकारिक रूपमा मैले सदस्यता त लिएको छैन, तर त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष, उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले इन्डोर्स गर्नुपर्ने होला। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त सहमति हालसम्म औपचारिक रूपमा कार्यान्वयनमा आएको छैन। मेरो समर्थन र सद्भाव रहँदा रहँदै पनि मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन र देशको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अब राजनीतिक नेतृत्वमा जानको लागि म आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अगाडि बढेको छु। मैले आजदेखि मन्त्री परिषदबाट राजीनामा दिएको छु। म अब खुल्ला भएको छु। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु। त्यो भएको हुनाले अबको मेरो बाटो राजनीतिक यात्रा हुनेछ र यसैमा म अगाडि बढ्ने प्रतिबद्धता तपाईँहरू सामु व्यक्त गर्दछु। मैले लिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास। यो मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो। अब भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ। राजनीतिक जीवन।